प्रश्न गर्दै हुनुहुन्छ। सूतजी महाराज भन्नुहुन्छ, म गुरुको याद गरौँ अनि भनौँला है, हजुरहरूको प्रश्नको उत्तर अनि भनौँला। सुखदेवजीको याद गर्नुभयो, जसरी हामीले रामानुज स्वामीजीको याद गऱ्यौँ त्यसरी सूतजी महाराज भन्नुहुन्छ, यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया स्तरवोभिनेदु स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि। बाबा जसको जन्म हुने बित्तिकै घर संसार छोडेर बैरागी भएर वनमा जाने यस्ता सुखदेवजी महाराज, जसले संसारको कल्याणको निम्ति श्री भागवत महापुराणको वाचन गर्नुभयो, सुनाउनुभयो। वेदव्यासजी पनि मोहित भएर पछि पछि कुद्नुभयो, तर वृक्षहरूले भने कि होइन, सुखदेवजी महाराज चाहिँ सम्पूर्ण विश्वको कल्याण गर्नको निम्ति अवतार हुनुभएको हो। हे वेदव्यासजी, हजुरको छोरो मात्रै भएर आउनु भएको होइन, तपाईँ धेरै आसक्त नहुनुहोस् भनेपछि उनै बालक गएर वनमा तपस्या गर्नुहुन्छ र उनैको याद गर्दै गर्दै सूतजी महाराज प्रश्नको उत्तर दिनुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब पहिलो प्रश्न के थियो भन्दाखेरि सबै पुंसां परो धर्मो पुंसाम एकान्ततस्त्रेय तन्न संक्षेतुमर्हसि। मनुष्य भएर जन्मिएपछि गर्नुपर्ने कर्म के हो? किन मनुष्य भगवानले बनाउनु हो? मनुष्य भएर पहिलो गर्ने पर्ने हाम्रो उद्देश्य के हो? हेर्नुहोस्, जो हाम्रा आलवार आचार्यहरूले जे भन्नुभयो भागवतले त्यही भन्नुभएको छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। अहैतुकी भक्ति गर्नु नै मान्छेको पहिलो कर्तव्य हो। कसमा भक्ति गर्नु? अधोक्षजे, भगवान नारायणमा। भगवान हरिको भक्ति गर्नु नै मान्छेको जीवनको पहिलो उद्देश्य, पहिलो लक्ष्य, पहिलो जन्मको कारण नै हो। अहैतुकी भक्ति, हेतु रहित भक्ति, जुन भक्तिमा केवल मात्र भगवानको प्रेम मात्रै होस्। न नाकपृष्ठम न च पारमेष्टम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धिर अपुनर्भवम वा समञ्जसत्वा विरहय्य काङ्क्षे, षष्ठम स्कन्धमा भनेको छ। एउटा भगवानको प्रकृत भक्तले स्वर्ग पनि चाहँदैन, संसारको सुख पनि चाहँदैन, ब्रह्मलोकको सम्पत्ति चाहँदैन, अपुनर्भवम वा यहाँसम्म भनेको छ कि प्रभु मलाई बरु मुक्ति पनि नदिनुहोस्, तर हजुरको भक्ति मलाई दिनुहोस्। मुक्ति त निस्पृह जितु, असमयमा छ त्यही कुरो। मुक्ति त निस्पृह जितु हे हे भकत नमो रखमय मागु भकति। भकति भनेको भक्ति हो। समस्त मस्तक मनि निज भकत रवश्य भजु हेन देव जदुपति राम, भजु हेन देव जदुपति। हाम्रो जो गुरु भन्नुभयो असमका उहाँले पहिलो लेख्दाखेरि पहिलोमा मङ्गलाचरणमा नि भगवानको स्तुति गर्नु भएन, छक्क पर्नुहुन्छ। उहाँको ग्रन्थ सुरु गर्नुहुन्छ भगवानको, हामीहरू त भगवानको स्तुतिले सुरु गर्छौँ, उहाँले भगवानको स्तुतिले सुरु गर्नु भएन। उहाँले कसको स्तुति गर्नुभयो भन्दाखेरि जुन भक्तले भगवानसँग मुक्ति पनि चाहँदैन त्यस्तो भक्तको चरणमा म प्रणाम गर्दछु। दासानुदास भवितास्मि भूयः भन्ने जुन शब्द हो त्यसलाई उहाँले यति सुन्दर तरिकाले लेख्नु भइरहेछ कि मुक्ति त निस्पृह जितु, जो मुक्तिबाट पनि मुक्ति चाहन्छ, मलाई मुक्ति चाहिँदैन, के चाहिन्छ? हे भक्त नमो, हे त्यस्ता भक्तको चरणमा म नमन गर्दछु, प्रणाम गर्दछु। जसले के माग्दछ? भगवानसँग एउटै चिजको इच्छा गर्छ, रखमय मागु भक्ति। रखमय भनेको रसले भरिएको जुन भक्ति हो, बस मलाई त्यही दिनुहोस् प्रभु, अरू केही चाहिँदैन। त्यस्ता भक्त कोही छन् भने त्यस्ता भगवानको भक्तको चरणमा वन्दना गर्नुहुन्छ। को भगवान? हमस्त मस्तक मणि निज भक्त रवश्य। हमस्त मस्तक मणि भने अर्थेषु विज्ञा स्वराट। अर्थ जुन शब्द भागवतमा पहिलो श्लोकमा लेखेको छ, अर्थेषु विज्ञ स्वराट, अर्थमा सब थोक जान्ने र स्वराट भनेको सबैभन्दा श्रेष्ठ मणि, मस्तक मणि। त्यस्ता भगवान को हुन् ती भन्दाखेरि अर्को लाइनमा लेख्नुहुन्छ, जार राम कृष्ण नाम, जसको राम जसको कृष्ण नाम हो। हेर्नुहोस्, नावे भव हिन्दू तोरी, जसको नामको आश्रय लिएर भव सिन्धु तर्न सकिन्छ। लो विचार गर्नुहोस्। पावे परम पद पापी जत, जति नै पापी पनि, अजामिल जस्ता महापापी पनि मर्ने बेलामा नारायण भन्न छोरालाई बोलायो, त्यसको पनि मुक्ति भयो। हेर्नुहोस्, त्यस्ता भगवानको आश्रय गर्ने ती को हुनुहुन्छ भन्दाखेरि हदानन्द हनातन हे नय कृष्ण कहदा उपाखा कुरु हृदय त। हदानन्द भनेको सदानन्द, सधैँ आनन्द, सच्चिदानन्द भने जस्तै सनातन, त्यस्ता भगवान श्री कृष्णको उपाखा कोरुहु हृदय त भनेको त्यस्ता भगवान श्री कृष्णको हृदयमा उपासना म गर्दछु भनेर मङ्गलाचरण गर्नु पहिले। त्यसकारणले कस्तो भक्ति भन्दाखेरि यतो भक्तिरधुक्षजे अहैतुक्या प्रतिहता ययात्मा सम्प्रसीदति। अप्रतिहता भनेको अविच्छिन्न धारा, त्यस्तो भक्ति गर्नु भनेको जहाँ कुनै विघ्न हुँदैन, त्यस्तो भक्ति गर्नुपर्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। मनुष्यले गर्नुपर्ने काम के हो भन्दाखेरिको कुरो है। र अहैतुकी हेतु रहित, हामीहरू त हेतु भनेको होइन भक्ति गर्छौँ किन भन्दा केही न केही उपाय, केही न केही उद्देश्य लिएर भक्ति गर्छौँ। र जुन भक्तिमा उद्देश्य रहन्छ त्यो भक्ति त्यति साह्रो टिक्दैन। जुन भक्तिमा आशा हुन्छ, जुन भक्तिमा आकाङ्क्षा हुन्छ, मन्दिरमा गएर दर्शन गरेर अनि साष्टाङ्ग गर्दा गरेपछि अनि हामीहरूका हरेक थक दुनियाँभरका समस्या निक्लिन्छन् भगवान्को अगाडि। मेरो यो भएको छैन, यो भएको छैन, यो भएको छैन, यो भएको छैन, यो होइजाओस्, यो होइजाओस्, यो होइजाओस्।
अविच्छिन्न धारा होइन, अविच्छिन्न समस्या निक्लिन्छन्, एकतिरबाट निक्लेको निक्ले गर्छ। अविच्छिन्न धाराको भक्ति होइन, समस्या बाहिर हुन्छन्। तर प्रहलादजीले सप्तम स्कन्धमा सिधै भनिदिनु भयो, जसले भगवानको भक्तिको निम्ति केही भगवानसँग इच्छा गर्दछ, माग्दछ, आशा गर्दछ भने नवै भृत्य सबै वणिक, त्यो भगवानको प्रकृत भक्ति होइन, त्यो त व्यापार भक्ति हो, व्यापारी भक्ति। अरे व्यापारी भक्ति पनि हुँदो रहेछ नि त। व्यापारी भक्ति भनेको व्यापारी जस्तै भक्ति, एउटा पैसा दियो अलिकति सामान दिन्छन् दोकानले, त्यस्तै खालको भगवानको भक्ति गरो, भगवानले अलिकति केही माग्यो त्यो दिनुहुन्छ, सक्यो, हिसाब किताब बराबर। त्यहाँबाट भगवानसँग आफ्नो केही पनि कुनै सम्बन्ध रहेन, सक्यो। तर नोत्पादयत यदि रतिम श्रमैव हि केवल, भगवानमा भक्ति गरिसकेपछि रति भनेको प्रेम भगवानमा हृदयमा हुनु पर्यो, हो त्यस्तो भक्ति गर्नुपर्छ। तस्मात् एकेन मनसा, त्यस कारणले एकान्त मनमा बसेर सधैँभरि भगवानको भक्ति गर्न हामीहरूले प्रारम्भ गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि श्रोतव्य, भगवानको कथा सुन्नु पर्यो। श्रवणम कीर्तनम विष्णु श्रोतव्य, जहिलेसम्म श्रवण गर्न हामी जान्दिनौँ, सुन्न जान्दैन, हामी त सुन्न जानेकै छैन। स्वामीजी महाराज भन्नुहुन्छ नि, समय समयमा गाली पनि गर्नुहुन्छ हाम्रा गोविन्दाचार्य स्वामीजी, हामीले सबैलाई। राम्रो कुरो चाहिँ सुन्दैनौँ हामीहरू, नराम्रो कुरा चाहिँ अघि कान ठाडा पारेर सुन्दछौँ। नराम्रो कुरो चाहिँ अघि मनमा गएर बस्छ, राम्रो कुरो चाहिँ कहिले मनमा टिक्दैन। के भएको यस्तो? किनभने हाम्रो आदत त्यस्तै भयो, स्वभाव त्यस्तै भयो। नराम्रो कुरा सुन्दाखेरि कान ठाडा पर्छन्, भगवानका कथा सुन्न बस्दा आँखा झिमिक्क निदाउँछन्। यो के भएको? त्यस कारणले श्रोतव्य सुन्नुपर्छ, तव्य भनेको सुन्नै पर्छ, सुने पनि हुन्छ होइन। हाम्रो एउटा छ नि, सुने पनि हुन्छ न होइन, वेद व्यासले वर्णन गर्नुभयो सुन्नै पर्छ। कर्तव्य भनेको गर्नै पर्छ, त्यो कर्तव्य भनेको गर्ने काम हो, त्यो नगरी हुँदैन। विद्यालयमा शिक्षक भएको छ, विद्यार्थीलाई पढाउनै पर्छ, पठितव्य पाठितव्य, पढाउनै पर्यो त्यसलाई, नभए त्यो शिक्षक भएन। विद्यार्थी भएपछि त्यसले पढ्नै पर्छ, अनि मात्रै त पठितव्य, पढ्नै पर्छ। त्यस्तै श्रोतव्य, मान्छे भएपछि भगवानको कथा पनि सुन्नै पर्छ, सुन्नै पर्छ। यो भगवानको कथा इच्छा लागे सुन्छु, इच्छा नलागे सुन्छु, नसुन्छु होइन। इच्छा नलागे पनि सुन्नुपर्छ, लागे पनि सुन्नुपर्छ, सुन्नै पर्छ। अनि मात्रै त मान्छे भएर जन्मिएको सार्थक हुन्छ। श्रोतव्य कीर्तितव्य, त्यहाँबाट कीर्तन गर्ने हो भगवानको। ध्येय ध्यान गर्नुपर्छ, पूजा गर्नुपर्छ, यी त पछाडिका विधान चल्दै गर्छन्। तर मनुष्य भएर गर्नुपर्ने पहिलो काम चाहिँ के हो भन्दाखेरि श्रोतव्य। बोलो लक्ष्मीनारायण भगवानको छोटो भजन एउटा गाइदिनु।
श्री राधावर कुञ्ज बिहारी, मुरलीधर गोवर्धन धारी। श्री राधावर कुञ्ज धनधारी, श्री राधावर कुञ्ज बिहारी, श्री राधावर कुञ्ज बिहारी, मुरलीधर।